तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
चितवनवासीहरूको गुनासो, प्रचण्डले घर त बनाए तर छोडेर गए। दार्चुला र बैतडीमा चुनावी सभामा सहभागी हुँदै प्रधानमन्त्री देउबा असन्तुष्टलाई सम्झाउन प्रधानमन्त्रीको धनगढीमै अड्डा। प्रचण्ड श्रेष्ठ र लामिछानेलाई निर्वाचन आयोगद्वारा स्पष्टीकरण माग। भर्खरै आयो निकै ठुलो खबर। सुर्खेतमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार, कसले हान्यो जुत्ता यसबारे सम्पूर्ण जानकारी। राजतन्त्रका प्रिय आत्मा चिच्याइरहेका छन्, जनताले यिनलाई शून्य बनाएर छाड्छन् भनेपछि एकाएक प्रचण्डको गालामा जुत्ता। चुनावी कार्यक्रममा उम्मेद्वार बने असुरक्षित, कतै कतै जुत्ता प्रहार त कतै थप्पड, कतै झापड्ने हाने, विरोध खतियाडामाथि मुक्का प्रहार, एकीकृत समाजवादीमा खैला बैला, प्रचण्डलाई जुत्ताको माला लगाउन खोज्ने युवक पक्राउ। प्रधानमन्त्री सहित देशका तीन पूर्व प्रधानमन्त्री सुदूरपश्चिमको दौडाहामा देउबा, प्रचण्ड र माधवकुमार नेपालले बैतडी र दार्चुलाको चुनावी सभालाई सम्बोधन गर्ने। 100 वर्षीय पोखरेलको उम्मेदवारी देश बचाउन, प्रजातन्त्र जोगाउन, हिन्दू राष्ट्र कायम राख्न। एमालेको अर्थतन्त्र सम्बन्धी नीति हालसम्म के उत्कृष्ट भएको एमाले अध्यक्ष ओलीको भनाई। ओली आफ्नो चुनावी क्षेत्रमा केन्द्रित, गरिबी न्यूनीकरणका लागि सहकार्य आवश्यक छ। डोटीमा भूकम्पमा परी 6 जनाको मृत्यु, ओलीले गरे दुःख व्यक्त, 5 जना घाइते थिए। सुर्खेतमा माओवादी अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहार र जुत्ताको माला लगाउन खोजेपछि एकाएक 15 जना प्रहरीको नियन्त्रणमा। माओवादीमा मचियो खैला बैला, हेलिकप्टरमा टाप कसे प्रचण्ड। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो अचम्मको घोषणा, आगामी निर्वाचनपछि देशले सरप्राइज पाउनेछ, दुनियाँ चकित पर्नेछ। आखिर के हो त त्यस्तो सरप्राइज, यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। प्रचण्डमाथि जुत्ता प्रहारदेखि भूकम्पबाट 6 जनाको मृत्यु भएको लगायत प्रकरणहरूका साथ हामी उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मङ्सिर 4 गते देशले सरप्राइज पाउने बताएका छन्। हेटौडामा हिजो मङ्गलबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मङ्सिर 4 गते हुने निर्वाचनले नपत्याउँदो नतिजा दिएर देशलाई नै सरप्राइज दिने दावी गरेका हुन्। आफ्नो पार्टीको लागि भोट माग्दै उनले मैले सुनेको छु देशले यो पटक सरप्राइज कुरिरहेको छ रे, काठमाडौँ र धरानबाट त्यो सरप्राइज सुरु भइसकेको छ। चितवनबाट म सरप्राइज दिन्छु, मकवानपुरबाट तपाईहरूले एउटा आवाज निकाल्नुहोला, त्यो आवाज घन्टीको हुनेछ। लामिछानेले मतदातालाई भ्रमित बनाउने काम गर्नेलाई नाङ्गे झार पार्ने चेतावनी दिएका छन्। कैयौँ नेताहरूले भोट हाल्ने ठाउँमा सीसी क्यामेरा राखेका हुन्छौँ, हामीलाई भोट हाल्ने नहालेको थाहा हुन्छ भन्दै जनतालाई तर्साउने काम गरेको सुनेको छु। उनले भने यस्तो झुटो गरेर मतदातालाई झुक्काउनेलाई नाङ्गे झार पार्न नपरोस्। उनले पत्रकारिताबाट आफूले धेरै चेलीबेटी र युवाहरूलाई विदेशबाट उद्धार गरेर ल्याएको भन्दै विदेश नै जान नपर्ने नीति बनाउन राजनीतिमा आएको उनको दावी छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बने युवाहरू रोजगारीमा विदेश हुनुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गरेका छन्। उनले आफू सधैँ जनताको घर दैलो र चोक चौतारामा भेटिने भन्दै आफ्नो पार्टीलाई जिताउन आग्रह गरेका छन्। लामिछानेले भने, चिनी नहालेको कालो चिया पकाएर राख्नुहोस्, म कुनै पनि बेला तपाईहरूका घरमा आउन सक्छु। मङ्सिर 4 को निर्वाचन नजिकैसँगै धमाधम उम्मेद्वारहरू कुटिन थालेका छन्।
भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवड़ामाथि मुक्का प्रहार भएको छ। गठबन्धनको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खतिवड़ा मंगलबार चुनावी कार्यक्रमलाई सम्बोधन गर्न पश्चिम मकवानपुरको मरहरी गाउँपालिका 4 पुगेका थिए। सोही कार्यक्रमलाई सम्बोधन गर्न पुगेका खतिवड़ालाई स्थानीय पुरुषोत्तम खड्काले गालामा मुक्का प्रहार गरेका छन्। उम्मेद्वारमाथि हातपात भएपछि इलाका प्रहरी कार्यालय नेवार पानीले खड्कालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले उम्मेद्वारमाथि दुर्व्यवहार गरेको आरोपमा खड्कालाई नियन्त्रणमा लिएको पुष्टि भएको छ। उनले यस विषयमा अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। हातपात गर्ने खड्का माओवादी केन्द्रका कार्यकर्ता रहेको बुझिएको छ। के रिसिएका कारण उनले मुक्का प्रहार गरे भन्ने अनुसन्धानमा रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिबी न्यूनीकरणका लागि सहकारीले ग्रामीण क्षेत्रमा ध्यान दिन आग्रह गरेका छन्। उनले सहकारीको सेवा गाउँमा केन्द्रित गरेर आर्थिक गतिविधिलाई ग्रामीण स्तरमा पुर्याउन आग्रह गरेका हुन्। मंगलबार झापाको दमकमा सहकारी कर्मीको अन्तर्क्रियामा ओलीले विकसित मुलुक बनाउनका लागि दिगो विकासको लक्ष्य हासिल गरेर मात्र गरिबीबाट मुक्त हुने बताएका छन्। उनले सन् 2030 भित्र 17 लक्ष्य र 169 सहायक लक्ष्य प्राप्त गरी मुलुक विकसित राष्ट्र बन्नुपर्ने बताएका छन्। नेकपा एमालेको अर्थतन्त्र सम्बन्धी नीति अहिलेसम्मकै उत्कृष्ट रहेको भनाइ उनको छ। एमाले नेपालको अर्थतन्त्र उठाउन 3 खम्बे अर्थनीति लिएर आएको छ। उनले सहकारीलाई छुट्टै प्राथमिकतामा राखेर अर्थतन्त्रको खम्बाका रूपमा राखिनुपर्ने पनि बताएका छन्। साथै केपी शर्मा ओली आफ्नो गृह जिल्ला झापा स्थित आफ्नो चुनावी क्षेत्रमा केन्द्रित भएका छन्। हिजो मंगलबार गृह जिल्ला पुगेका एमाले अध्यक्ष ओली आज बुधबार झापा 5 का विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भएको छ। अध्यक्ष ओलीले झापा 5 मा आयोजित गरिने विभिन्न कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको एमाले झापाले जानकारी गराएको हो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुदूरपश्चिम प्रदेशको डोटीमा भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ। मंगलबार राति बुधबार बिहानको भूकम्पमा परी 6 जनाको मृत्यु भएको हो भने 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पूर्व चौकी गाउँपालिका 3 गैरा गाउँका 50 वर्षीय प्रेम बोहरा, 40 वर्षीय भगवती बोहरा, 13 वर्षीय सीता बोहरा, 8 वर्षीय हर्क बोहरा, 14 वर्षीय धनसरी बोहरा र 14 वर्षीय तुलसी बोहराको मृत्यु भएको हो। भूकम्पले घर भत्किँदा मानवीय क्षति भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार डोटी स्थित खप्तङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु बनाई बुधबार बिहान 6.6 म्याग्निच्युडको भूकम्प गएको हो। डोटीमा मंगलबार राति पनि भूकम्पको धक्का महसुस भएको थियो भने भूकम्पको धक्का सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा भएको थियो। घर छोडेर मानिसहरू स्कुल, चौपाई लगायतका सार्वजनिक स्थलमा गएर बसेका छन्। तिरपाल टाँगेर रातभरि आगो बालेर बसेको त्यहाँका स्थानीयहरूले बताएका छन्। अझै पनि त्रसित बन्दै त्यहाँका स्थानीयहरू आफ्नो घरमा फर्किएका छैनन्। पचासौंको संख्यामा घरहरू ध्वस्त भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सुर्खेतमा जुत्ता प्रहार भएको छ। मंगलबार साँझ सुर्खेतको चिङ्गान गाउँपालिकाको मटेलमा आयोजित कार्यक्रमपछि फर्किने क्रममा उनीमाथि जुत्ता प्रहार भएको हो। माओवादी अध्यक्ष प्रचण्डसहित नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का सवार हेलिकप्टरमा जुत्ता प्रहारको प्रयास भएको प्रहरीले बताएको छ। कर्णाली प्रदेशका जुम्ला, हुम्ला र कालीकोटका विभिन्न स्थानमा भएको वाम लोकतान्त्रिक गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गरेर दाहाल र खड्का सुर्खेत झरेका थिए। चिङ्गाण्डमा आयोजना गरेको भेलालाई सम्बोधन गर्ने क्रममा एक युवाले प्रचण्डमाथि जुत्ताको माला पनि लगाउन झोलाबाट निकाल्ने क्रममा मटेला प्रहरीले ती युवालाई नियन्त्रणमा लिएको थियो। जुत्ताको माला लगाउने युवाको पहिचान नखुलाए पनि नियन्त्रणमा लिएका युवालाई आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय औला चिङमा लगिएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। साथै ती प्रहरी अधिकारीका अनुसार प्रचण्डलाई जुत्ताको माला लगाउन नपाउँदै प्रहरीले नियन्त्रणमा लिएको हो। उच्च व्यक्तित्वको सवारीको क्रममा सुरक्षा व्यवस्था कडा पारिएको हुन्छ। त्यही क्रममा मादक पदार्थ सेवन गरेका व्यक्ति प्रहरी नियन्त्रणमा छन्, प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरी पक्राउ परेका युवामाथि थप अनुसन्धानका लागि सोधपुछ भइरहेको छ। यद्यपि उनले प्रहरीको सावधानीका कारण माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जुत्ताको माला लगाउन वा प्रहार गर्नबाट रोकेको छ। अनुसन्धानको क्रममा थप खुल्ने बाँकी रहेको छ। साथै हिजो मंगलबार नै मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवड़ामाथि पनि मुक्का प्रहार भएको छ। चुनाव प्रचारकै क्रममा खतिवड़ा कुटिएका हुन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 का स्थानीयवासी पुरुषोत्तम खड्काले उनलाई झापड नै हानेका थिए। केही दिन अगाडि एमाले चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै गर्दा एक सहभागीले बालुवाटारमा सामन्त योगलाई भेट्ने को हो, भीम रावललाई किन टिकट नदिएको भन्दै प्रश्न गर्दै सम्बोधनमा अवरोध पुर्याउने प्रयास गरेका थिए। सुरक्षाकर्मीले केही सहभागीले उनलाई चुप लगाउँदा सभामा थप अवरोध भएन। ओलीले उनको प्रश्नको उत्तर पनि दिएका थिए। दर्शक महानुभाव, त्यसगरी आम निर्वाचनको मिति नजिकैसँगै सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरू देश दौडामा निस्किएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देश दौडामा निस्किएका हुन्। उनीहरूको प्रधानमन्त्री देउबाको गृह प्रदेश सुदूरपश्चिम केन्द्रित बनेको छ। एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमबाटै चुनावी अभियान सुरु गरेपछि गठबन्धनका शीर्ष नेताहरूले पनि दार्चुलाबाट संयुक्त चुनावी आमसभालाई सम्बोधन गर्ने तयारी गरेका छन्। देशका शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित भएपछि यहाँको चुनावी रौनक चुलिएको छ। ओलीले 18 कार्तिकमा दार्चुला, बैतडी र कञ्चनपुरको चुनावी सभालाई सम्बोधन गरिरहँदा बेला प्रधानमन्त्री देउबा गृह जिल्ला डडेलधुरामा आफ्ना लागि मत मागिरहेका थिए। 4 दिन डडेलधुरामा रहँदा विभिन्न 7 ठाउँमा आयोजना गरिएका चुनावी सभालाई सम्बोधन गरेर उनी आइतबार साँझ प्रदेशको अस्थायी मुकाम धनगढी पुगेका थिए। 2 दिनदेखि धनगढी स्थित निजी निवासमा बसिरहेका देउबाले कैलालीका नेता तथा कार्यकर्तालाई घरमै बोलाएर भेटघाट गरेका छन्। उनले काङ्ग्रेसका असन्तुष्ट नेता कार्यकर्तासँग सामूहिक र एक्ला एक्लै भेटवार्ता गरेका हुन्। देउबाले कैलाली 3 को प्रदेशसभा 920मा बागी उम्मेदवारी दिएका काङ्ग्रेस नेता गोविन्दराज जोशीलाई पनि भेटेका थिए।